खाउँ जनता बेसार पानी खाउँ, बेसार पानी खाउँ जनता बेसार पानी खाउँ, कोरोनाले मुक्का हल्ला धेरै नगरौँ, कोरोनाले मुक्का हल्ला धेरै नगरौँ।
हाम्रो बाले भनेको मैले त्यो अनुसार प्यारोडी निकालेको हजुर। नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरू, हामी नेपाली दाजुभाइ दिदीभाइ आमा बुवा श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्पूर्ण नेपालीहरूलाई यो गाईजात्रा पर्वको विशेष विशेष उपलक्ष्यमा हार्दिक गाईजात्रा अभिवादन गर्न चाहन्छु। म हास्य कलाकार दमन रूपाखेती। जसले जतिसुकै खोके पनि हाम्रो ऋषि धमला भनेको ऋषि धमलै हो। उहाँले कलाकारहरूलाई पनि एउटा पाठ सिकाउनु भएको छ। उहाँले सोद्धाखेरि उत्तर बताउन नसक्ने र आनाकानी गर्ने कलाकारहरू पनि हामीले देखियो। र विभिन्न कलाकारहरूले एउटा प्रदेशको पनि कुन प्रदेश कहाँ छ, कहाँ कतिवटा प्रदेश छ भन्ने कुरो पनि ज्ञान नभएको हामी कलाकारले अचम्म लाग्दो यो दुःखद कुरो हो। र ऋषि धमला दाइले र हाम्रो प्रकाश सुवेदी दाइले चाहिँ नि त्यसको चाहिँ नि कटाक्षै गर्नुभएको छ। अब सोधिने हो, सोधेपछि उत्तर दिन नसक्नु त कलाकारले अलिकति म कुन ठाउँमा जाँदैछु, के बोल्दैछु भन्ने कुरो अलिकति कलाकारले पनि बुझ्नु जरुरत छ जस्तो लाग्छ। त्यही भएर हामी जहाँ जाँदा पनि हामी राष्ट्रका गहना हौँ। यस अर्थमा राष्ट्रको नेतृत्व गर्नेहरूले गहना लाए पनि नलाए पनि हामीले आफ्नो राष्ट्रलाई चिनाउनुपर्छ। विश्वमा नेपालको कलाकार भनेको यस्तो राम्रो हो भनेर चिनाउन सक्ने क्यापेबलको भएर अगाडि बढ्यो भनेदेखि साँच्ची नै देशको नाम चम्कन्छ जस्तो लाग्छ। मैले पनि यसपालि गाईजात्रा गर्न नपाउँदाखेरि एकदम दुःख लागेको छ। हामीले गाईजात्रा गरेर कमसेकम पिच बाटो आज पिच गर्छन्, भोलि उस्ता उस्तै हुन्छ, विकासको बी आउँदैन। हेर्नुहोस्, अहिले कोरोनाबाट मान्छे कति ग्रसित छन्, सङ्क्रमित छन्, बाढी पीडितबाट मान्छेहरू थुप्रो मरेका छन्, कति राहत नपाएर मान्छे खान नपाएर चाहिँ नि भोकभोकै पनि पिल्सिनु भएको छ नेपालीहरू। तर त्यो कुरो मतलब छैन हाम्रो नेतृत्व तहलाई। मैले निश्चित रूपमा यो कुर्सी मैले लिनुपर्छ भन्ने अर्को बडा जटिल छ अथवा हामीले चाहिँ सत्र हाँक्नुपर्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो फेरि तातो पानी खाउँ भन्ने अन्धधुन्द बोलिदिने हो ओलीबा। उहाँहरू सबैले चाहिँ खालि कुर्सीको मात्र लोचाचुडीतिर मात्र भयो, देश कता जाँदैछ, जनताले के चाहिरहेको छ भन्ने कुरो भएको छैन। त्यसैले हामीले चाहिँ त्यसलाई फोर्स दिनको लागि, उजागर गर्नको लागि हामी प्रत्येक वर्ष हास्य व्यङ्ग्य प्रस्तुति गर्दैथ्यौँ, तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको हेर्नुहोस्, हास्य व्यङ्ग्य प्रस्तुति डबलीबाट डबाट आयो, अहिले डी डमै गयो, ड त डमै गयो, डीमा गयो, डिजिटल मिडियामा गयो। हेर्नुहोस् है अहिले गाई जात्रा। अब यो अर्को वर्ष चाहिँ नि हाम्रो पलप्रसादजीले भने जस्तै फेरि स्टेजमा तपाईँहरूलाई पनि बोलाएर चट्ट हाम्रो एकदम गर्व साथ हामी नेताहरूलाई व्यङ्ग्य गरौँ, नेताहरूलाई मात्र नगरेर सोसियल कुराहरूलाई पनि व्यङ्ग्य गरौँ। यो टिकटकबाट कति एक्सिडेन्ट भएको छ, त्यो टिकटक पनि सही ठाउँमा सही बनाऊ। र बेलुका हेर्दाखेरि टिकटक मैले चाहिँ कहिलेकाहीँ अहिले टिकटक प्रेमी पनि भएँ यो लकडाउनले गर्दाखेरि। बेलुका हेर्दाखेरि एक्लै हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ, त्यस्तो त्यस्तो आउँदो रहेछ टिकटकमा पनि। हेर्नुहोस् है, त्यो यति छाडाको पराकाष्ठा कुरो नगरौँ, त्यस्तो आउँदो रहेछ। त्यही भएर यहाँ पनि हामी सबैले चाहिँ नि पत्रकार साथीहरूले पनि त्यसको पनि एउटा उजागर गर्नको लागि केही कुरा निकालिदिनु होला भन्ने म विशेष अनुरोध गर्दै मैले यसपालि खलबली भन्ने एउटा गाईजात्रा हाँस्य व्यङ्ग्य युट्युबमा ओएसआर मिडियाको लागि भनेर मैले निकालेको छु। त्यो तपाईँहरूलाई पाएक पऱ्यो भने हेरिदिनु होला र खण्डन गरिदिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला, गाली हो भने त गाली खानालाई हामी रेडी छौँ, प्रब्लम छैन। किनकि कलाकारले अहिले गाली धेरै खाछन्, त्यसमा म चाहिँ अहिले परेको छैन, जे होस् कहिले नपरोस्। अग्रज दाजु आउनुभयो, नमस्कार शैलेन दाई। यो चाहिँ नि खल्ली बल्ली हो, यो संसद भवनमा गएर चाहिँ फेरि लाउँदाखेरिको। आकाशे बाँधो, पाताले बाँधो, पूर्व बाँधो, पश्चिम बाँधो, उत्तर बाँधो, दक्षिण बाँधो, नाका बाँधो, चाका बाँधो, काका बाँधो, किल्ला बाँधो, तराईका सीमा सीमा बाँधो, बुढा थोत्रे नेतालाई वृद्ध आश्रममा लगेर जाएको, भ्रष्टाचारीलाई सिस्नो पानी लाउँ, बलात्कारीलाई छ्या छ्या पारी टुँडी खेलमा लगेर काटौँ, न्याम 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 न्याम, पोप पोप। हे प्रचण्ड नामको प्रजाति कामा छैन, शेरबहादुर पनि चाउरी परिसक्यो, झलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातामा कुने छुचुन्द्रो हो, कहाँ पस्न खोज्छ देख्दै गनाउँछ, वामदेव हेर्दा लौका जत्रो लामो बुद्धि चाहिँ जिरो, रामचन्द्र निन्द्रा भोगी देउबाले सुताइदिए 17 चोटि महत्व बोली ठेगान छैन, देशको लागि केही गरे होइन। उपेन्द्र दाउ हेर्ने जहिले पनि न्यु खोज्ने, बाबुराम भन्छ आफूलाई डाक्टर, तर देशको लागि भयो बेकार खकार हाक तुक प्याक्क। बन्दुकबाट फुत्किन्छ गोली, अहमकारी भए ओली, न बोलीको ठेकान छ न जनताको मतलब छ। यता पनि गर्छन् खल्ली बल्ली, उता पनि गर्छन् खल्ली बल्ली, उनकै धर्म छोरो बास्कोटाले गर्दा भयो उनकै राजनीति हल्ली चल्ली। पप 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 यो शङ्ख यसरी बजा हुन्छ, हामीले फेरि लगाएर त्यहाँ डिस्टर्ब गर्नु मिल्दैन। त्यही भएर यसको खल्ली बल्ली भनेर मैले नाम राखेको हो। र यो चाहिँ नि अब हामीले बुढापाका युवालाई चाहिँ नि ठ्याक्कै संरक्षक बनाएर नभए वृद्धाश्रम लगेर जाँदिने, अब युवा पिँढीलाई देश दिलाउनुपर्छ। 40देखि 60 भित्रको मान्छेले देश हाँक्यो भने राम्रो हुन्छ, नत्र भनेदेखि यो देशमा जहिले पनि उस्तै हुन्छ। हामीले यसै गरी नेताको मात्र व्यङ्ग्य गर्नुपर्छ, नेताभन्दा बाहेकको व्यङ्ग्य गर्न हामीले कहिले पनि पाउँदैनौँ। त्यही भएर हामीले अरू विषयमा व्यङ्ग्य गर्नलाई खोज्नको लागि एकदम हामीलाई कसरत गर्नुपर्छ। यो नेताको व्यङ्ग्य आगामी वर्षदेखि गर्नु नपरोस् भन्छु, फेरि गर्नुपर्छ। यति भन्दै जय नेपाल आमा।
अहिलेको गाई जात्राको छ नि कन्टेन्ट विषयवस्तु चाहिँ के हुनु पर्थ्यो?
अहिलेको खासमा भन्ने भने अब सबैले भोगेको हो, लकडाउनमा ल्याएका औषधि उपचारदेखि लिएर सबै नेताहरूले खर्लप खाए। अब खासमा हामी जानुपर्ने त लकडाउनतिरै हो, तर जति जे भने लास्टमा त्यही हो, कुरो बुझ्यो भइगयो। हेर्नुहोस्, यो नेतृत्व तहले बिगारे भएर हामीले नेताहरूलाई गाली गर्नु पर्यो।
होइन, अनि त्यसपछि कन्टेन्ट जस्तो सरिनाजी आउनु भएको छ होइन, कन्टेन्टको कुरा गर्दाखेरि गाई जात्रामा चाहिँ हाम्रो भ्रष्टाचारको कुरा, कुशासनको कुरा, नेताहरूको कुरा होइन, नेतृत्वको कुरामा तपाईँहरूले जस्तो जुन किसिमको बनाइरहनु भएको छ त्यसमा सन्तुष्टि छन्?
हामीले
कलाकारको कुरा आएन नि त, कलाकारहरूको
होइन, यस्तो मैले कलाकारको भने जो त बोल्न नजान्नु कलाकार आफैमा एकदम सङ्कटमा परेको हो। जो कलाकार दिग्गज भनेर मै हुँ भन्नुहुन्छ उहाँहरूले आफ्नै त्यो थुतुनोलाई चाहिँ नि सम्हाल्नु पऱ्यो कि कहाँ के बोल्दा अलिक कमी कमजोर हुन्छ विचार ल्याउनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, अनुसन्धान हुनु पऱ्यो, कुन ठाउँमा जाँदैछु के बोल्दैछु भन्ने कुरो अलिकति रिसर्च गरेर जानु पऱ्यो भन्ने जस्तो लाग्छ। त्यही भएर अब कन्टेन्ट भनेर धेरै छन्, हामीले कुनलाई सबभन्दा बिग्रेको कन्टेन्ट भनेको राजनीतिक कन्टेन्ट हो, त्यहाँबाट अरू सबै भ्रष्ट भएको हो। त्यही भएर
अब मुलुकमा 365 दिनै गाई जात्रा छ, एक दिनको गाई जात्राको अब औचित्य सकियो भन्छन्, के भन्नुहुन्छ?
हो त्यो सकिया छैन, 100% सकिया छैन। मलाई पनि यो विभिन्न कमेन्टहरू आएको छ, तपाईँहरूको चाहिँ यसपालि भएन अर्को पालि त हुन्छ नि भनेर मलाई आएको छ, त्यस्तो छैन। त्यो मुलुकमा त अब हाम्रो अहिले केपी बा नै गाईजात्री हो, उहाँले के हुन्छ राति कति बजीसम्म सुत्नुहुन्न नि, फ्याट्ट बोलिदिइहाल्ने, जे पनि बोलिदिइहाल्ने। तर केपी बा फेरि ठिकै होला नि, तर उहाँको धुपौरे खत्तम भयो कि, धुपौरेले गर्दा यो देशमा विकास भएन, धुपौरेबाट सावधान हुनुपर्छ, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
बास पर्यो अख्तियारको घरमा, कसो कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा नला होला मैले कमा धनमा, देश हाँक्ने भनेर नै लडेका हो अरे, जनता सुकी सुकी मर्न आँटे तिमी भुँडी भरे, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। सरिताको सतीत्वलाई पठाउ भारत देश, सरिताको सतीत्वलाई पठाउ भारत देश, उनलाई नेपालभन्दा लाग्दो रहेछ भारत देशै बेस। मेची भेग र लिपुलेकमा उदाउ सूर्य चन्द्र, मेची भेग र लिपुलेकमा उदाउ सूर्य चन्द्र, उदाउ सूर्य चन्द्र। सत्तामा बस्नेहरूले आफ्नै, सत्तामा बस्नेहरूले आफ्नै सत्ताको लागि गर सदन बन्द, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, रौतहट माधवको बाबुरामको गोर्खा, देउवाको डडेलधुरा, देउवाको डडेलधुरा, प्रचण्डको चितवन रोल्पा, राजेन्द्र र महन्तको पेवा परो धनुषा महोत्तरी, राजेन्द्र र महन्तको पेवा परो धनुषा महोत्तरी। चुनाव भर्ने वामदेव पनि प्रधानमन्त्री बन्ने रे हाय कठैबरी, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। एउटा सानो प्यारोडी गीतपछि मैले भर्खर मात्रै 2 हप्ता अगाडि लकडाउन मार्फत एउटा गाईजात्रा क्यासेट बजारमा लिएर आएको थिएँ। त्यसमा गोजीमा दाम छैन भन्ने गीत अहिले सर्वाधिक टिकटक बनेको गीत पनि बनेको छ र त्यसैको एउटा सानो प्रस्तुति म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यो कोरोना र भ्रष्टाचार सम्बन्धी विषयवस्तु रहेको छ।
कोरोनाले सानो ठुलो गरिब धनी राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन, मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन। एउटा देशमा मात्र होइन, सारा संसार कोरोना छिर्ने, त्यसको लादीमा भिर्ने। कोरोनाको कारण संसार बन्द भो, नेपालमा चाहिँ कोरोनाको कारण पैसा कमाउने धन्दा भो। अन्यत्र देशमा कोरोनाबाट आफ्नो नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने, तर हाम्रो देशमा यस्तो सङ्क्रमण अवस्थामा पनि पैसा गन्ने। अन्यत्र देशमा कोरोनाबाट कसरी बाँच्ने, हाम्रो देशमा चाहिँ सात पुस्तालाई पुग्ने भ्रष्टाचार गरेर सम्पत्ति साँच्ने। अन्यत्र देशमा राष्ट्र प्रमुख, सरकार प्रमुख, डाक्टर, नर्स आफ्नो नागरिकलाई बचाउन लागे, हाम्रो देशमा चाहिँ बिरामीलाई जाँच्न छोडेर डाक्टर नर्सहरू पो भागे। कस्तो नीति, कस्तो नियम हाम्रो, कालोलाई सेतो भन्नुपर्ने, नराम्रोलाई राम्रो भन्नुपर्ने, बाङ्गोलाई सोझो भन्नुपर्ने, कुशासनलाई सुशासन भन्नुपर्ने, खतीलाई पनि अति भन्नुपर्ने, रोदनमा पनि गाउनुपर्ने, भ्रष्टाचारीलाई पनि माला लाउनुपर्ने, अनेकौं कुवचन पनि हामीले सुन्नुपर्ने। हामी त्यस्तो देशको नागरिक हौँ, अस्पताललाई पनि बिरामी जाँचिदिनुहोस् भन्नुपर्ने। यो कस्तो काल हे महाकाल, जता हेरे पनि मुसा छिर्ने पाल प्वाल। हे पशुपतिनाथ, अब यो प्वाल कसले टाल? यहाँ त खत्ती माथि खत्ती भो, हाम्रो देशमा भ्रष्टाचार अति नै भो। यहाँ त 1-2 करोड र पचासौँ करोड र अरब भ्रष्टाचारले भरिँदो रहेछ। त्यही भएर नेता र कार्यकर्तामा मोज गरिँदो रहेछ। 2 दुना 4, पत्र पत्रिका पढ्यो कि भ्रष्टाचार, रेडियो सुन्यो कि भ्रष्टाचार, टिभी हेऱ्यो कि भ्रष्टाचार। यहाँ त भ्रष्टाचार गर्ने लाउके पत्रकार सम्मेलन गरेर भ्रष्टाचार भएको छैन भनेर ठोकुवा गरेर भन्छ अर्को टाउके। हे प्रभु, जति सकिन्छ लुट, यही देशमा छ हरेक चिजमा छुट। अब हामी जनताको कसको भर पर्ने, अब हामी जनताले कसको पर्ने भर? जो आए पनि काने चिरेको म पिट्या जस्तो गर्छु, त रोको जस्तो गर। यहाँ त प्रेस खरिदमा पनि भ्रष्टाचार, टेस खरिदमा पनि भ्रष्टाचार, छपाईमा पनि भ्रष्टाचार, दबाईमा पनि भ्रष्टाचार, ढलमा पनि भ्रष्टाचार, मलमा पनि भ्रष्टाचार, गोटीमा पनि भ्रष्टाचार, रोटीमा पनि भ्रष्टाचार, पलङ र खाटमा पनि भ्रष्टाचार, भातमा पनि भ्रष्टाचार, पुलमा पनि भ्रष्टाचार, झुलमा पनि भ्रष्टाचार, बाटोमा पनि भ्रष्टाचार, माटोमा पनि भ्रष्टाचार, बगाउनेमा पनि भ्रष्टाचार, लगाउनेमा पनि भ्रष्टाचार, उठ्नेमा पनि भ्रष्टाचार, गुड्नेमा पनि भ्रष्टाचार, खानेमा पनि भ्रष्टाचार, पानीमा पनि भ्रष्टाचार, हरेक चिजमा भ्रष्टाचार। मर्न लागेको एक नेपालीलाई बचाउने जाबो एउटा औषधिमा झन भ्रष्टाचार। शिथिल भएको जनतालाई पीरमाथि मार, अनि कसरी चल्छ मुलुक ए सिंहदरबार? अब कसरी चल्छ मुलुक ए सिंहदरबार? अब भ्रष्टाचारीलाई नकोचेसम्म, बाँसले नघोचेसम्म यी भ्रष्टाचारीले क्रिकेट खेलेको जस्तो हामीलाई चौकाबाट छक्का हान्न थाल्छन्, अनि चौकामा मौका फोरेर हामीलाई नै फाल्छन्। यसैले यी भ्रष्टाचारीको सत्यनाश गर्न हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ, नत्र जान चल गया जानी में होल जत्तै हमर गैल होल, नत्र जान चल गया जानी में होल जतै हमर देश गैल भैँस पानी में, गैल भैँस पानी में, गैल भैँस पानी में। धन्यवाद। यो गाईजात्राको शुभकामना यहाँलाई दिँदै यो अवसरको लागि रिपोर्टर्स क्लब र सम्पूर्ण परिवार आदरणीय दाई ऋषि दाईलाई धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, जय हो, नमस्ते, प्रणाम, फ्याफुला, तरेमाम, अस्सलाम वालेकुम, तासी ढेलो, जोजोलप्पा, नमस्कार।
सो अब
पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक स्वागत अनि नमस्कार। 2077 सालको यो कोभिड-19 को गाई जात्रा कार्यक्रममा reporters club face to face यस ग्यालरीमा छु। पहिलोचोटि म यो रिपोर्टर्स क्लबमा उभिन पाएँ दाइ, सायद नाम थाहा नभएर दाइले हातले सङ्केत गर्नुभयो होला। आजको दिनमा छु नि, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अब सुमन भाइ आइसकेपछि मैले ऋषि दाइको क्यारिकेचर गर्न आवश्यक पनि ठानिनँ। दाइले यसपालि धेरैलाई भाइरल बनाइदिनु भएको छ। हामी पनि भाइरल कलाकार हो, अहिलेसम्म राम्रो कलाकार बन्न सकेका छैन। अग्रज शैलेन्द्र सिंहखडा दाई, श्रीकृष्ण दाई लागिसक्नुभयो, दमन दाई गइसक्नुभयो। यसपालि मनोज गजुरेल मामा, हाम्रो सबैको सरकारी मामा, उहाँलाई देख्न पाइरहेको छैन, सायद इन्टरभ्यूमै व्यस्त हुनुहुन्छ होला। अनि क्यारिकेचरको किङ मेरो आदरणीय दाई, साथी पनि, सुख दुःखको सबै। दाइ यो कट्टु खोल्नु न, मुखको खोल्नु न, लागेछ भने लागेछ लागेछ, खोल्नु भाइ, खोल्नु न। ठिक हजुर। सबैलाई एकदम मेरो सम्मान छ। मेरो खास गाई जात्रा काहीँ पनि छैन। अस्ति यो महानायकको विषयमा एउटा इन्टरभ्यू एकजना मिडियाले इन्टरटेनमेन्ट र मजाको टिभीले लिनुभएको थियो, त्यहाँ इन्टरभ्यू दिएको थिएँ मैले। त्यो गाई जात्रा टाइपकै थियो त्यहाँनिर मेरो व्यङ्ग्य।
यसपालि मेरो नेताहरू कसैलाई मेरो व्यङ्ग्य छैन, नेताप्रति मेरो गुनासो पनि छैन। नेतालाई कहिले गुनासो गरेर केही हुनेवाला पनि छैन, जति गरे पनि नेता सुध्रिनेवाला पनि छैनन्। अब यसपालिको व्यङ्ग्य भनेको चाहिँ मेरो कलाकारहरूलाई नै हो। अग्रज कलाकारले गर्दाखेरि यसपालि हामी जस्तो बिहे नभएको केटाहरूको बिहे नहुने सम्भावना अलि बेसी छ। केटी माग्न गयो भने अब त ओहो कलाकारलाई कहाँ छोरिदिने, केही नै जान्दो रहेछ, खत्तमै हुँदो रहेछ भन्ने भइसक्यो। ऋषि धमला दाईप्रति पनि अलिकति श्रेय जान्छ त्यसमा। दाईले पनि त्यहाँनिर ठोक्नु भएको छ, आजको दिनमा छ नि
दुर्गेशजी, तपाईँ नारायण गोपालको गीत गाउन सक्नुहुन्छ, गाइदिनुहोस्, सुरु गर्नुहोस्।
दुर्गेश दाईले नारायण गोपालको गीत भनेर भक्तराज आचार्य गीत गाइदिनु भयो।
तपाईँ रामकृष्ण ढकाललाई पनि चिन्नुहुन्छ नि, उहाँको पनि गीत त सुन्नु भएको छ, आजको दिनमा गाइदिनुहोस्, जनता जान्न चाहन्छ।
उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम बराल, के अरे एम बरालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिनु भयो। मलाई हाँस चाहिँ दुर्गेश थापासँग उठाएको थियो क्या, खास ऋषि धमला दाईसँग उठिरहेको। त्यति भन्दा नि दाई ठिक तपाईँले राम्रो गीत गाउनु भएको छ भनिरहनु भएको छ। अनि मैले दाईलाई नम्बर खोजेर फोन गर्नु पऱ्यो एकचोटि भनेको थिएँ, छिटै भेट भयो दाई, खुसी लागेको छ। त्यसरी गाउँदा पनि दाईले सपोर्ट गरिरहनु भएको छ क्या हामी कलाकारलाई, क्रस क्वेसनै छैन। यो गीत त नारायण गोपालको होइन नि भन्नुभएको छैन क्या, ठिक राम्रो गाउनुभयो, अर्को कुनै गाउनुहुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ क्या दाई। थाहा थियो क्या दाईलाई, सपोर्ट गर्नुभयो दाई प्लिज। एकदमै रमाइलो थियो। र मैले एकजना, मलाई धेरैले कमेन्ट गर्नुभएको थियो, त्यहाँनिर एउटा टिकटकमा भाइरल भएको थियो मेरो,
राहत दिनु भनेर अस्ति यो लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है ऋषि धमलाज्यू। अनि चामल लिएर घरमा 2 दिन भात खायो, नराम्रोसँगले छेर्यो, अनि भएन भनेर श्रीमतीले जाँड हाल्यो है। जाँड खाएर आएको अहिलेसम्म मात लागिरहेको जस्तो देख्छ त सर मलाई फोटो खिच्दा
भनेर मैले त्यहाँ अलिकति व्यङ्ग्य गरेको थिएँ राहत दिनेहरूलाई। अनि मलाई कतिले चाहिँ यो तामाङ सोसाइटीप्रति चाहिँ अलिकति डोमिनेट भयो भनेर मलाई कमेन्ट आएको थियो। यहाँ सबै मिडियाहरू हुनुहुन्छ, म यो के भन्न चाहन्छु भने सन्दीप छेत्रीलाई पनि यो मिठाईलाल यादवको क्यारेक्टर गरेर मुद्दा पऱ्यो रे भन्ने सुनेको थिएँ। सुमन भाइ होसियार है, ऋषि दाईको पनि क्यारेक्टर गरेर हुँदैन। अब मैले चाहिँ त्यो डोमिनेट गरेको भन्दा पनि हाम्रो अब यो समाजमा रहेको, हामी विभिन्न समुदायभित्र रहेको लवाज टोनहरू अब केही वर्षपछि हराउँदै जानेछ। हामी कलाकारले त्यसलाई जस्ताको जस्तै ल्याएर हामीले आफ्नो प्रतिभासँग प्रस्तुत गरेको, यदि हामीलाई मुद्दा हाल्ने, हामीलाई गाली गर्ने अनि तामाङ घेदुङ यतातिर मैथिली समाजले खेद्दै गयो भने हामीले यो कलाकारिता पेसा छोडेर फेरि हामी गाई पालनतिर लाग्नुपर्छ, राँगा पालनतिर लाग्नुपर्छ। अस्ति लकडाउन भएर त राँगै पालियो दाइ, थारो त्यो भर्खर राँगा खोजेको भैँसी कसरी कराउँदो रहेछ भन्ने कुरा कण्ठ गरेर आएको छ अहिले, त्योभन्दा अगाडि थाहा थिएन।
अलिकति सुनाइदिनु।
यो चाहिँ भर्खर राँगा खोज्नु लागेको भैँसीले हो, योभन्दा राम्रो दाइले गर्नुहुन्छ। दाइले त भर्खरको राँगा पनि गर्नुहुन्छ होइन टाइपको यो। त्यस कारणले गर्दाखेरि म अनुरोध छ, हामी कलाकारले त्यो कुरालाई चाहिँ जोगाएर राख्नुपर्छ। हाम्रो सम्पत्ति, हाम्रो लवाज हो, त्यो रीतिरिवाज हो। अब एक पुस्ता काकाहरू हराएपछि हामीले त्यो टोनहरू सुन्न पाउँदैनौँ। त्यही भएर मलाई त्यो एकदमै मन परेर मेरो गाउँबाट लिएर आएको मेरो लवाज थियो। त्यहाँनिर मैले धेरै व्यङ्ग्य गरेको थिएँ। एउटा अलिकति उहाँकै आवाज लवाजमा यो कलाकारलाई नै व्यङ्ग्य प्रश्न चाहिँ ऋषि दाईले सोध्नुहुन्छ।
आजको दिनमा छ नि हाउडीजी, तपाईँको अब नेक्स्ट प्लान के छ बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
अब ऋषि धमलाज्यू अलि परे बसेर सोध्न, नाकले ठोक्यो भने त म त लाडिहाल्छ म त भाइ। अलि परे बस भनेर मैले अघिदेखि भनिरहेको छ। अब यो मास्क पनि आफ्नै टाइपको लागेको रहेछ, किन जुदो भयो भने त नाकले घोचेर पो रहेछ त। अब मेरो चाहिँ अब नेक्स्ट प्लान के छ भनेदेखि भए कान्छी पनि तामाङै हो, हाँसिरहेको छ त। अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउन खोजिरहेको छ। अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लबमा होइन, घरमै मैले अस्ति गरिसक्यो, सालहरूको मोबाइलले खिचेको छ। अनि नायिका चाहिँ को राख्ने भनेर तपाईँहरूले सोध्दैन है, नायिका चाहिँ मैले आफ्नै सुहानी राख्ने भयो। अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो,
फिल्म हिट भएको 4-5 वर्षपछि आएर मलाई ह्यारेसमेन्ट गरे हाउडे तैँले भनेर चाहिँ नाना बजी गरेर त्यो फेसबुक लाइभ ठोक्दो रहेछ है भनेको। त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ। अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि त्यसैभरि एकैसाथ प्रदर्शन गर्ने भयो। मैले निदो गरिसकेको छ। अब पत्रकारहरूलाई चाहिँ मैले फ्रीमै पास दिन्छ। अब यो फिल्म बनाउने घोषणा गर्यो। अब गीत चाहिँ मैले एकदमै स्वर सम्राट नारायण गोपालको यो मुटु जलिरहेछ भनेर एम बरालको चाहिँ नि ओह्रालो लागेको हरिङकै चाल भयो भन्ने चाहिँ मैले निदो गर्यो। अब गायक चाहिँ मैले फुर्केश थापालाई टुङ्गो गरेको छु, अरूले गाउन सक्दैन पो त्यो लेभलमा। त्यही भएर अब यो फिल्म रिलिज गर्ने बेला चाहिँ म सबै कलाकारहरूलाई ल्याउनेछ। यो महानायक भन्ने फिल्म चाहिँ म देशैभरि एकदमै हिट बनाउने मेरो प्लान छ। अब डाइरेक्टर निर्माता को भनेर सोध्दैन तपाईँहरू, त्यो चाहिँ म आफै हो। किन भन्दाखेरि पैसा हालेन भने डाइरेक्टर पनि हुनु पाउँदो रहेनछ, अब पैसा नहाले फेरि निर्माता पनि हुनु पाउँदो रहेनछ है। अब त्यही भएर यो चाहिँ गरेछ। अब कतिजना मिल्छ भनेर सोध्छ भने मैले अनि स्वास्नीलाई पनि निर्मातामा राखेको छ, सालुलाई पनि राखेको छ, सासु आमाको पनि एउटा भैँसी बेचेर पैसा हाल्ने प्लान गर्यो है। भोलि पर्सि फिल्म चल्यो भने त सबै निर्माता हुन्छ नि। अनि फिल्म हिट भयो भने फेरि मैले तँहरू जस्तोलाई कलाकार गन्दैन, म अरूभन्दा ठुलोलाई त गन्दैन, नयाँलाई त म चिन्नै चिन्दैन, त्यस्तो खालको मान्छे हो हाउडे। एकचोटि जोरदार ताली ठोकिदिनु मेरो लागि। ल हुन्छ,
thank you. यो चाहिँ हाम्रो अहिलेको कलाकारलाई व्यङ्ग्य हो, कति बुझ्नुभयो कति बुझ्नु भएको छैन, बुझ्नेले बुझिसकेका छन्। त्यसैले हामी कलाकार संयमित हुनुपर्छ। अब क्यारिकेचर मैले गरिनँ किनकि यहाँनिर ऊ हाम्रो दाइ पनि नगर्ने। भान्जा बाबु फेरि यो टेलिभिजनमा गएर इन्टरभ्यू दिँदाखेरि जे पायो त्यही बोल्ने काम नगर्नु नि, के कसो भान्जा?
मैले त खतरै बोलिरहेको थिएँ कि बिचा बिचामा ऋषि धमलाले प्रश्न कतिले सोध्नु पर्यो नि, खै के खै के।
भान्जा बाबु यो अरूलाई दोष दिने होइन, आफू अलिकति अध्ययन गर्नुपर्छ। के कसो भान्जा?
आयु म आइन्दादेखि यो इन्टरभ्यूबाट चाहिँ होसियार कला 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 कला। धन्यवाद छ।
Thank you, thank you.